नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन त्रिपुरेश्वर काठमाडौँबाट। र हामी हेर्दैछौँ अहिले चाहिँ काठमाडौँ महानगरले चाहिँ यता त्रिपुरेश्वरबाट अब सुन्धारा हुँदै आरएनएसी सम्म चाहिँ फुटपाथ बनाउने काम फाइनली सुरु गरेको छ र यहाँ चाहिँ केही विलम्ब भएको थियो र अहिले चाहिँ काम सुरु भएको छ। र हामी देख्न सक्छौँ बायाँ साइडमा कतिपय फुटपाथ चाहिँ बनि पनि सकेको छ र अब यो पिच र फुटपाथसम्मको यो ब्लकहरूको स्थानमा चाहिँ ढलान गर्न बाँकी छ र होइन भने काम चाहिँ यसरी अगाडि बढिरहेको छ। र यता पनि हालसालै सम्पन्न भएको फुटपाथ हेर्न सक्छौँ। हामी यहाँ चाहिँ हेर्न सक्छौँ कि बिजुलीका तारहरू पनि भूमिगत गरिसकिएको छ र त्यही भएर चाहिँ यहाँ फुटपाथको काम सुरु भएको छ। र यता काठमाडौँ महानगरपालिकाको प्रहरी बलको अफिसबाट हामी अगाडि बढ्दैछौँ र यता सुन्धारा जाने स्थानमा हामी हेर्न सक्छौँ यहाँ पनि अब फुटपाथ बन्नको लागि चाहिँ एकदम तयारी अगाडि बढाइँदैछ। ठुलै फुटपाथ जस्तो देखिएको छ यहाँ चाहिँ। र यसरी पछिल्लो समय चाहिँ काठमाडौँ महानगरले फुटपाथ बनाउन चाहिँ लगभग लगभग अब अन्तिम चरणमा पुर्याइसकेको छ भने धुलोरहित काठमाडौँ भन्दै 3 वर्षीय योजना अन्तर्गत काठमाडौँका हरेक शाखा सडकहरूलाई चाहिँ पिच गर्ने भन्दै चाहिँ तयारी अघि बढाएको छ काठमाडौँ महानगरले। र त्यो चाहिँ एकदमै राम्रो कुरा हो र काठमाडौँ चाहिँ धुलो मुक्त हुनेछ भन्ने चाहिँ हामीलाई लागेको छ त्यसपछि। र हामी यता हेर्न सक्छौँ सुन्धारा एरियामा पनि अहिले माटोहरू सम्याउने काम अघि बढेको छ यो फुटपाथ बनाउनको लागि। र धरहरा हामी अगाडि देख्दैछौँ भने यता यो सामुन्ने क्षेत्रमा चाहिँ यसरी अब काम सुरु भएको जानकारी गराउन चाहन्छौँ। धेरै ब्लकहरू पनि यहाँ राखिएको छ अहिले र यहाँ काम सुरु भएपछि फेरि हामी भिडियो लिएर यहाँहरू सम्मुख उपस्थित भइ नै हाल्नेछौँ। र अहिले भने यहाँको कामको लागि चाहिँ व्यापक तयारी अगाडि बढाइएको छ। र हामीले भन्ने गरेका थियौँ यता काठमाडौँ मल अगाडि चाहिँ फुटपाथ चाहिँ कच्ची भयो भनेका थियौँ, अब यहाँ पनि फुटपाथको काम सुरु हुन थालेको छ। र यसरी अब काठमाडौँ महानगरले सबैतिर चाहिँ फुटपाथको काम अघि बढाउन थालेको छ। र दायाँ टुँडीखेल साइडतिर भने फुटपाथ यसअघि नै बनिसकेको थियो। र यता हामी हेर्न सक्छौँ यता नयाँ ब्लकहरू लगाउने काम अगाडि बढिरहेको छ नेपाल एयरलाइन्स कर्पोरेसनको बिल्डिङ अगाडि। र हालसालै हालसालै मात्रै यो ठुला ब्लकहरू लगाइएको छ। र यता काम भइरहेको दृश्य, यता फल्चाको दृश्य हामी हेर्न सक्छौँ। र यहाँ 3वटा फल्चाहरू चाहिँ बनेको जानकारी गराउन चाहन्छौँ यहाँहरूलाई। फेरि यहाँ पनि अब काम भइसकेपछि यो क्षेत्र चाहिँ एकदमै राम्रो देखिनेछ र काम सम्पन्न भएपछि कस्तो देखिनेछ त्यो क्षेत्र हामी अवश्य भिडियो त फेरि ल्याइ नै हाल्नेछौँ। देख्दैछौँ यहाँ जुद्ध बारुण यन्त्रको कार्यालयमा चाहिँ अहिले काठमाडौँ महानगरले काम गरिरहेको छ। अहिले चाहिँ एउटा राम्रो दृश्य चाहिँ हामी यहाँ देख्न सकेका छौँ र यसरी चाहिँ काम अघि बढाइरहेको छ काठमाडौँ महानगरले। र भित्र पनि हामी हेर्न सक्छौँ यहाँ चाहिँ ब्लकहरू हाल्ने, नयाँ ढुङ्गाहरू हाल्ने काम पनि अगाडि बढाइरहेको छ यो बसन्तपुर दरबार स्क्वायर क्षेत्रमा। र न्यु रोडमा हामी हेर्न सक्छौँ चिरपरिचित दृश्य उस्तै हो, कालोपत्रे टपअप गर्न जरुरी छ। त्यसपछि नेपाल विद्युत प्राधिकरणले पनि यहाँ पोलहरू राखेर चाहिँ बिजुलीका बत्तीहरू चाहिँ जोड्न बाँकी छ भन्न चाहन्छौँ। र हामीले त्यो चाहिँ धेरै समयदेखि नै भन्दै आएका हौँ, तर त्यो काम भएको छैन। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ पिच चाहिँ अलि बिग्रिसकेको अवस्था छ र त्यसलाई मध्यनजर राख्दै काम छिट्टै सुरु गर्नु हुन हामी यसै भिडियो मार्फत हार्दिक अनुरोध गर्न चाहन्छौँ। र जुद्ध बारुणको कार्यालय दायाँ साइडमा हेर्दै हामी अगाडि बढ्दैछौँ अब। र सन् 2015 को भूकम्पमै क्षतविक्षत भएको जुद्ध बारुण यन्त्रको कार्यालय चाहिँ अहिले चाहिँ यसरी चाहिँ पहिलेकै स्वरूपमा चाहिँ बन्न लागेको छ, जुन चाहिँ एकदम राम्रो कुरा हो। दरबार स्क्वायर छिर्ने मुखैमा रहेको यो कार्यालयलाई चाहिँ व्यवस्था गरिएको थियो, पुनर्निर्माण गरिँदैछ र त्यसको लागि हामी काठमाडौँ महानगरप्रति आभार व्यक्त पनि गर्न चाहन्छौँ। र काठमाडौँले धेरै धेरै परियोजनाहरू चाहिँ सम्पन्न पनि गरिसकेको छ। उज्यालो महानगर भन्दै चाहिँ धेरै ठाउँमा बत्तीहरू पनि हालिसकेको छ र उसको क्षेत्र अधिकारको पनि कुरा हुन्छ। र जसरी रिङ रोडमा चाहिँ बत्ती हालिएन हालिएन भनेर भन्छौँ हामी, तर त्यो रिङ रोड क्षेत्र चाहिँ महानगरपालिकाको क्षेत्र अधिकारमा पर्दैन। त्यही भएर चाहिँ उसले चाहेर पनि काम गर्न सकिरहेको हुँदैन कतिपय स्थानहरूमा, किनकि त्यो सडक विभागको मातहतमा पर्ने गर्दछ। र महाकालको मन्दिर हामी हेर्न सक्छौँ, यो पनि काठमाडौँ महानगरपालिकाले चाहिँ धमाधम अहिले पुनर्निर्माण गरिरहेको छ। र हामी हेर्न सक्छौँ लगभग लगभग पुनर्निर्माणले चाहिँ अब एउटा मूर्त रूप लिन थालिसकेको छ। र दायाँतिर हामी अर्को प्रोजेक्ट अब लगभग लगभग कम्प्लिसन हुन लागिसकेको प्रोजेक्ट हामी देखाउँदैछौँ हजुरहरूलाई। खुला मञ्च, जुन खुला मञ्चलाई चाहिँ फोहोर फ्याँक्ने ठाउँ बनाइएको थियो पहिला, अहिले हामी हेर्न सक्छौँ यसरी चाहिँ अब सर्वसाधारणको लागि खोल्नको निम्ति अब एकदम तयारी अगाडि बढाइसकिएको छ। र हामी देख्न सक्छौँ यता महानगरपालिकाले चाहिँ धेरै ठुला ठुला रुख बिरुवाहरूको हाँगा काटझाट गर्ने काम पनि अगाडि यो वीर अस्पताल अगाडि साइडमा गरिरहेको दृश्य हामी हेर्न सक्छौँ। भने यता वीर अस्पताल अगाडि र सर्जिकल भवन अगाडि पनि अब फुटपाथको काम चाहिँ अब छिट्टै सुरु हुन लागेको छ। र हामी दृश्य देख्न सक्छौँ पुरानो ब्लकहरूलाई फुटाएर अब नयाँ ब्लक हाल्ने, त्यसपछि फुटपाथको काम अघि बढाउने चाहिँ कार्यक्रम अगाडि बढ्न लागेको छ। र यो हो वीर अस्पतालको क्षेत्र।
यहाँबाट रत्न पार्कको यो बायाँ साइडमा चाहिँ अब फुटपाथको काम छिटै सुरु हुने छाँटकाँट देखिएको छ। र हामी हेर्न सक्छौँ असनका गेटहरू पनि अब अन्तिम चरणमा पुगिसकेका छन्। ढुङ्गाहरू हाल्ने काम चाहिँ यसअघि नै सम्पन्न भइसकेको थियो। पुराना मठ मन्दिरहरू बढ्ने काम पनि सम्पन्न भइसकेको छ। यता फल्चाहरू पनि निर्माण भइसकेको छ। र अब हामी भोटाहिटीबाट चाहिँ असन चोकमा चाहिँ आएका छौँ। असन चोकबाट फेरि कमलाक्षीतर्फ जानेछौँ हामी। र असन चोक पनि हेर्न सक्छौँ निकै फराकिलो भएको छ पहिलाको तुलनामा। र यहाँ पनि केही महिना अघि मात्रै ढुङ्गा बिछाउने काम चाहिँ सम्पन्न भएको थियो। र अब कमलाक्षीतर्फ मोडिँदाको दृश्य यस्तो छ। र कमलाक्षीबाट जमलतर्फ अगाडि बढ्दाको दृश्य, यहाँ पनि सडक निकै राम्रो देखिएको छ। ढुङ्गाहरू बिछाइसकेपछि सडक फराकिलो पनि भएको छ, राम्रो पनि भएको छ, व्यवस्थापित पनि भएको छ। फल्चाहरू बनेका छन्। अगाडि दुईवटा सिंहका प्रतिमूर्तिहरू स्थापना गरिसकिएका छन् गत वर्ष नै। लैनचौरतर्फ बढ्दैछौँ र हेरौँ यताको दृश्य कस्तो हुनेछ। र यहाँ चाहिँ हामी हेर्न सक्छौँ अब यहाँ फुटपाथको काम पनि अगाडि बढ्न थालेको छ। यहाँ चाहिँ विद्युतका तारहरू भूमिगत गर्ने कार्यक्रमको अन्तिम चरणमा यहाँ पुगेको छ यो क्षेत्रमा। र यता चाहिँ ठुला ठुला ब्लकहरू पनि यहाँ हालिसकिएको छ र अब छिट्टै यो लाइनको काम पनि सुरु हुनेछ भने दायाँ साइडमा चाहिँ यसअघि नै फुटपाथको काम सम्पन्न भइसकेको छ। र यो दृश्य हो जमलबाट चाहिँ लैनचौर अगाडि जाँदाको। र यहाँ चाहिँ अब छिट्टै फुटपाथको काम सुरु हुने जानकारी व्यक्त गराउँदछौँ हामी। र यहाँ पनि यसरी बिजुलीका तारहरू भूमिगत गर्ने काम अगाडि बढिरहेको छ। र यो काम सुरु भएपछि मात्रै महानगरले बल्ल चाहिँ फुटपाथ बनाउने हुँदा चाहिँ यसरी ढिलाइ हुन गएको हो। र कतिपय स्थानमा हामी भन्छौँ फुटपाथको काम अझै सुरु भएको छैन या त अझै सम्पन्न भएको छैन या महानगरले ढिलो गर्यो भनेर चाहिँ हामी बिना काम चाहिँ महानगरलाई चाहिँ दोष दिइरहेका हुन्छौँ। तर असली कुरा चाहिँ के हुन्छ भन्दाखेरि महानगरले एकचोटि बनाएको कुराहरूलाई चाहिँ भत्काउन खोज्दैन। तसर्थ विद्युतका तारहरू भूमिगत गरिसकेपछि मात्रै बल्ल स्ट्रक्चर बनाऊ भन्ने चाहिँ उसको धारणा हुन्छ। त्यही भएर चाहिँ यहाँ ढिलो भएको हो। र अगाडि देख्न सक्छौँ ठमेल चोक र 62वटा यस्ता हाई मास्ट बत्तीहरू काठमाडौँ महानगरले चाहिँ यसअघि जोडि नै सकेको छ र यस्तो देखिएको छ। अहिले चाहिँ रातिमा चाहिँ एकदमै उज्यालो जताततै हिँडौँ हिँडौँ जस्तो चाहिँ भएका छन् काठमाडौँका मुख्य चोकहरू, गल्लीहरू। र यता हामी हेर्न सक्छौँ निर्माणाधीन सेराटन होटल। होटलको कथा पनि अब कहिले बन्ला, के होला, अब कहिले काम सुरु होला, त्यसमै चाहिँ सीमित भएको छ। बिल्डिङ त ठडिएको छ तर काम भने अगाडि बढ्न सकेको छैन। र अब छिट्टै काम सुरु होस् हाम्रो शुभकामना। र लैनचौरबाट अब हामी अगाडि बढ्दैछौँ र यताबाट दायाँतर्फ मोडी नक्सालतर्फ हामी जान्छौँ। टिचिङ अस्पताल महाराजगञ्ज क्षेत्रमा चाहिँ सडक पनि राम्रो छ, फुटपाथ पनि बनिसकेको छ, तसर्थ हामी त्यता गएनौँ। नारायणहिटी सङ्ग्रहालयको यो उत्तर भागतर्फ हामी अगाडि बढ्दैछौँ र दायाँ र बायाँ हामी हेर्न सक्छौँ हालसालै फुटपाथ पनि सम्पन्न भएका छन्। र बायाँ साइडमा भने यो एक महिना अगाडि मात्रै सम्पन्न भएको फुटपाथ हो, हामी हेर्न सक्छौँ निकै राम्रो देखिएको छ अहिले। र यसरी चाहिँ यति राम्रो फराकिलो दृश्य चाहिँ हामी यहाँ देख्न सक्छौँ। र यसरी काम गरियो भने चाहिँ सहर सुन्दर हुन्छ। र अब यस्ता वालहरूमा पनि अझै प्लास्टर गरेर राम्रा राम्रा आकृतिहरू कोर्न सकिए अझै राम्रो हुन्थ्यो। र अब हामी अगाडि बढ्दैछौँ नक्सालतर्फ। र यता पनि हेर्न सक्छौँ हामी बायाँ साइडमा चाहिँ फुटपाथ चाहिँ सम्पन्न भइसकेको छ र दायाँ साइडमा भने फुटपाथ चाहिँ पुरानै छ तर चाहिँ अझै पनि राम्रो स्थितिमा भएको हुनाले अझै त्यहाँ खासै केही गरिएको छैन। र नक्सालको दृश्य हेर्न सक्छौँ जहाँ चाहिँ दायाँ र बायाँ दुवैतिर चाहिँ फुटपाथ यसअघि नै सम्पन्न भएको छ र सडक पनि यहाँ राम्रै छ। र अगाडि देख्न सक्छौँ हिल्टन होटलको दृश्य जुन चाहिँ हालसालैको जेनजी आन्दोलनमा चाहिँ आगलागी भएको थियो र यस्तो दृश्य छ। र यहाँको पुनर्निर्माण अझै सुरु भएको छैन हिल्टन होटलको। र यो हो नक्साल। र हामी नक्साल चोक नक्साल भगवती क्षेत्रबाटै अब दायाँतर्फ लागेर सम्पदा मार्गको दृश्य देखाउँदै हामी अगाडि बढ्नेछौँ। र नक्साल सम्पदा मार्गको दृश्य यस्तो छ। सम्पदा मार्गबाट हामी अगाडि बढ्ने क्रममा अब नागपोखरीतर्फ अगाडि बढ्दैछौँ र दृश्य यस्तो छ। र हामीलाई थाहै छ यसअघि नै यो सम्पदा मार्गको काम चाहिँ सम्पन्न भएको हो। ढुङ्गा बिछोउने काम, दायाँ बायाँ चाहिँ फुटपाथको काम पनि सम्पन्न भएको हो। नक्साल स्थित सम्पदा मार्गको दायाँ साइडमा हामी देख्न सक्छौँ नक्साल हिटी र हिटी एरिया लगायत यो पुरा यो सबै एरियाको चाहिँ काठमाडौँ महानगरले चाहिँ पुनर्निर्माण गरेको थियो र अहिले निर्माण गरेपछि धेरै राम्रो भएको छ। र अब हामी अगाडि बढ्दैछौँ दरबार मार्गतर्फ। दरबार मार्गको फुटपाथको दर्शन पनि गरिहालौँ, केही नयाँ चेन्जेसहरू भएका छन् कि छैनन् त्यहाँ त्यो पनि हेरिहालौँ। र अहिले हामी हेर्न सक्छौँ दरबार मार्गको दृश्य, बायाँ र दायाँ दुवैतर्फ चाहिँ यसरी ग्रानाइट फुटपाथको काम सम्पन्न भइसकेको छ भने यता विद्युत प्राधिकरणले अब यस्ता पोलहरू हालेर चाहिँ यहाँ बत्ती जडान मात्रै गर्न बाँकी रहेको जानकारी गराउन चाहन्छौँ। दरबार मार्गको स्थिति यस्तो छ, दायाँ र बायाँ दुवैतर्फ ग्रानाइट फुटपाथको काम सम्पन्न भएको छ। र यता बागबजारतर्फको दृश्य पनि हेरौँ, यहाँको अवस्था के छ। र यता हेर्न सक्छौँ हामी बायाँ दायाँ दुवैतर्फ चाहिँ नयाँ फुटपाथ बनिसकेको छ। र हजुरहरूलाई थाहै छ काठमाडौँ महानगरले यहाँ चाहिँ पहिल्यै पार्किङ निषेधित गरेको थियो र अहिले चाहिँ बागबजार चाहिँ फराकिलो देखिएको छ र फुटपाथ पनि धेरै राम्रो बनेको छ। र पहिलाको बागबजार र अहिलेको बागबजारमा चाहिँ निकै फरक हामी देख्न सक्छौँ। र हामी हेर्न सक्छौँ काठमाडौँ महानगरले यो गरेको परीक्षण, यो चाहिँ पर्खालमा चाहिँ यो हरियाली बनाउने भनेर चाहिँ यस्ता लहराहरू फुलहरू चाहिँ राखेको थियो र यसले पनि अब कस्तो रूप लिनेछ त्यो हेर्न बाँकी नै छ। दायाँतिर खुला मञ्चको दृश्य हामी हेर्न सक्छौँ र यता यो फल्चा निर्माण भइसकेको दृश्य हामी हेर्न सक्छौँ। र एकैछिन अब हामी एक्जिबिसन रोडतर्फ अगाडि बढौँ र यताको दृश्य हामी हेर्न सक्छौँ। यहाँ पनि दायाँ र बायाँ दुवैतर्फ चाहिँ फुटपाथ बनाइसकेपछि निकै सुन्दर देखिएको छ। र यो क्षेत्र चाहिँ पहिला कस्तो थियो अहिले कस्तो भयो यो हामी हेर्न सक्छौँ। पहिला चाहिँ यहाँ निकै पानी जम्ने क्षेत्र हो। यहाँ चाहिँ महानगरले चाहिँ पहिला ढल व्यवस्थापन गर्यो, त्यसपछि फुटपाथ चौडा बनायो, फुटपाथ राम्रो बनायो, त्यसपछि हरियाली कायम गर्यो, त्यसपछि सडक त भइहाल्यो। र यसरी चाहिँ काम अघि बढाइएको छ। र अहिले काठमाडौँ महानगरले यसरी काम अघि बढाउँदैछ। एकै वर्ष पनि भएको छैन सुरु भएको र लगभग लगभग अब कामले चाहिँ एउटा मूर्त रूप लिन थालिसकेको पनि हामी जानकारी व्यक्त गर्न चाहन्छौँ। र यताबाट निहालौँ र यहाँ चाहिँ अब रुफको काम सुरु भएको पनि हामी देख्न सक्छौँ। र यसरी अब रुफको काम सुरु भएपछि अब छिट्टै यो पनि सम्पन्न हुनेछ। र माइतीघर मण्डलाको यो दृश्य हामी हेर्न सक्छौँ। र माइतीघर मण्डलाबाट हामी अगाडि बढ्ने क्रममा अब यताको फुटपाथको दृश्य के छ त्यो पनि देखाइहालौँ। र यहाँ चाहिँ हालसालै विद्युत प्राधिकरणको तारहरू भूमिगत गर्ने, पाइपहरू राख्ने, बक्साहरू फिट गर्ने यहाँ काम चाहिँ सम्पन्न भइसकेको छ। अब छिट्टै काठमाडौँ महानगरले पनि यहाँ अब फुटपाथको काम चाहिँ सुरु गर्नेछ। र हामीले पछिल्लो साता देखाएका थियौँ उता बानेश्वर एरियामा चाहिँ काम सुरु भएको हो भनेर। र हेरौँ आजको दिनमा त्यहाँको काम के कस्तो भइरहेको छ त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ। र हामी यहाँ हेर्न सक्छौँ यस्ता ब्लकहरू चाहिँ यहाँ राखिसकिएको छ र यी ब्लकहरू पनि यहाँ लगाइसकिएको छ। मतलब अब यहाँ पनि छिट्टै काम सुरु हुने छाँटकाँट देखिन्छ। र यता हेर्न सक्छौँ हामी यहाँ चाहिँ अब छिट्टै चाहिँ यो आकाशे पुल बनाउने भनेको स्थानमा चाहिँ अहिले चाहिँ खाल्टो खनेर यत्तिकै छोडिएको छ र मानिसहरूलाई हिँडडुल गर्न पनि अब समस्या रहेको भन्दै चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ यहाँ एक्सन लिएको थियो ठेकदारलाई। र सो भन्दै अब हामी बिजुली बजारको यो आर्क पुलबाट अगाडि बढ्दैछौँ। यस्तै आर्क पुल चाहिँ तिनकुने बागमतीमा पनि बन्नुपर्ने थियो तर त्यो बन्न सकेन, किनकि हजुरलाई थाहै छ नेपाल सरकार सडक विभागले सुरु गरेको काम कहिले पनि समयमा सम्पन्न हुन्न। 5 वर्ष भइसक्यो यो बिजुली बजार आर्क पुल सम्पन्न भएको, तर उता अझै कहिले सुरु हुने हो थाहा पत्तो नै छैन भन्दै अब हामी साई औषधि लिमिटेड नजिक आएका छौँ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ हालसालै यो बनेको फल्चा, हालसालै भन्दा पनि पोहोर साल भनौँ, पोहोर साल चाहिँ यहाँ फल्चा बनेको थियो। र अहिले हामी हेर्न सक्छौँ यता चाहिँ अब फुटपाथको काम सुरु भइसकेको छ, ठुला ब्लकहरू यहाँ राखिएको छ। अब छिट्टै यहाँ पनि फुटपाथको काम सुरु हुनेछ र यहाँको फुटपाथ बनिसकेपछि बल्ल हजुरहरूले देख्न सक्नुहुनेछ काठमाडौँ महानगरको एक्सन कस्तो हुन्छ, कसरी काम गरिन्छ, कस्तो तरिकाको कस्तो क्वालिटीको काम हुन्छ फुटपाथमा, त्यो चाहिँ हामी पुरै डिटेल भिडियो बनाउनेछौँ। र यस्तो लाग्दछ कि काठमाडौँ महानगरले फुटपाथ होइन सडकै बनाउन लागेको जस्तो, बेसहरू हाल्नेदेखि लिएर त्यसलाई कम्प्याक्ट गर्नेदेखि लिएर सबै काम चाहिँ एकदमै राम्रो क्वालिटीमा हुन्छ। त्यो पहिलोचोटि चाहिँ हामीले पनि देखेका थियौँ 1.5-2 वर्ष अगाडि, जहाँ चाहिँ काठमाडौँले चाहिँ अधिकांश ठाउँमा चाहिँ फुटपाथको काम सुरु गरेको थियो। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ ब्लकहरू राखिएको छ र अब छिटै यहाँ पनि एउटा राम्रो फुटपाथ चाहिँ बन्नेछ। र यस्तो दृश्य हामी नयाँ बानेश्वरको देख्न सक्छौँ। र नयाँ बानेश्वरबाट अब हामी अगाडि बढौँ र नयाँ बानेश्वर चोकमा हामी देख्न सक्छौँ नयाँ ठुलो फल्चा चाहिँ यहाँ बनेको छ। र अलि अगाडि हामी यहाँ देख्न सक्छौँ फराकिलो फुटपाथ र अगाडि फल्चाको दृश्य पनि हामी देख्न सक्छौँ। र हामी हेर्न सक्छौँ बायाँ साइडमा चाहिँ विशेष ठुलो फल्चा चाहिँ यहाँ बानेश्वरमा बनाइएको छ। त्यसपछि अब हामी अगाडि बढ्दैछौँ यो सांसद भवनमा र हामी हेर्न सक्छौँ अहिले चाहिँ यो वालहरू चाहिँ पुनर्निर्माण गर्ने काम अघि बढेको छ र टालटोल गर्ने काम भनौँ, पुनर्निर्माण त होइन, पुनर्निर्माण भएको भए चाहिँ पुरै वालहरू भत्काएर चाहिँ नयाँ बनाइन्थ्यो, तर टालटोले काम चाहिँ भएको छ। जस्तो जेनजीको प्रदर्शनमा संसद भवन थियो त्यस्तै अवस्थामा चाहिँ राखिएको छ र अझै झझल्को दिने हिसाबमा चाहिँ यसै छोडिएको छ। हामी हेर्न सक्छौँ यता फेरि काम सुरु भइसकेको छ, धमाधम काम अगाडि बढाइरहेको छ।
र हजुरहरूलाई पनि आफ्नो टोल छेउमा चाहिँ यसरी कामहरू भएको छ भने कृपया भिडियोमा चाहिँ मेन्सन गर्न सक्नुहुन्छ भन्दै आजको लागि हामी यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल, तिनकुने काठमाडौँबाट।